नमस्ते दर्शकबिन, स्वागत छ सम्पूर्णमा। यो बिहानी पखको अपडेटको साथमा म उपस्थित भइसकेको छु। म छु अहिले त्रिवी क्रिकेट मैदानमा, तपाईहरुले देख्न सक्नुहुन्छ। यतापट्टि यो बिहानी पखको दृश्य कतिको रौनकताको साथमा देखिएको छ त त्रिवी क्रिकेट मैदानमा भन्ने कुराको अपडेट मैले गराइरहेको छु दर्शकबिन। आज चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ बिहानैदेखि चाहिँ यता काम सुरु भइसकेको छ 3 नम्बरमा। म 3 नम्बरकै छेउमा गएर तपाईहरुलाई चाहिँ अपडेट गराउने छु। तपाईहरुले देख्न सक्नुहुन्छ आज चाहिँ आकाशमा बादल लागेसँगै त्रिवी क्रिकेट मैदानमा ठडिएको यो हाइमास्ट पोलसँगैको दृश्य हेर्दाखेरि झनै रमाइलो देखिएको छ यतापट्टि भन्न चाहन्छु दर्शकबिन। तपाईहरुले देख्न सक्नुहुन्छ त्यत्तिकै मैदानमा पनि दुबो काटेर चाहिँ चटक्क बनाइसकेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। एका बिहानै यता काम गर्ने टोली पनि काममा खटिएको अवस्था यता देख्न सक्नुहुन्छ। आफ्नो कार्य औजारहरू लगेर चाहिँ साइडतिर गइरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। म छु अहिले त्रिवी क्रिकेट मैदानमा, तपाईहरुले देख्न सक्नुहुन्छ यता काम गर्ने टोली चाहिँ यता यो हो हाम्रो 4 नम्बर हाइमास्ट पोलमा कामको लागि चाहिँ यता टोली खटिसकेको अवस्था छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो बिहानैदेखि चाहिँ यता यो प्यानल फाउन्डेसनहरू राखिसकेको छ भने यो प्यानल फाउन्डेसनहरूमा चाहिँ यो माटो भरेर चाहिँ यसरी फिलिङ गर्ने काम अगाडि बढाइसकेको छ बिहानैदेखि, तपाईहरुले देख्न सक्नुहुन्छ। यो हो हाम्रो 4 नम्बर हाइमास्ट पोलमा काम अगाडि बढिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ भने अब यसमा प्यानल बक्सहरूलाई ल्याएर चाहिँ यो वायरिङ गर्ने काम पनि चाँडै नै अगाडि बढ्नेछ। त्यो कुराको पनि मैले हजुरहरूलाई जानकारी गराउने नै छु, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी काम चाहिँ बिहानैदेखि यता रफ्तारको साथमा अगाडि बढिसकेको छ, सुरु गरिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। साथीहरू, अब एनपिएल आउन धेरै दिन बाँकी छैन, त्यसो भएको भएर पनि यसरी बिहानैदेखि काम सुरु गरिसकेको छ यता, तपाईहरुले देख्न सक्नुहुन्छ। एका बिहानै यता काम गर्ने टोली पनि काममा खटिएको अवस्था यता देख्न सक्नुहुन्छ। आफ्नो कार्य औजारहरू लगेर चाहिँ साइडतिर गइरहेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। म छु अहिले त्रिवी क्रिकेट मैदानमा, तपाईहरुले देख्न सक्नुहुन्छ यता काम गर्ने टोली चाहिँ यता यो हो हाम्रो 4 नम्बर हाइमास्ट पोलमा कामको लागि चाहिँ यता टोली खटिसकेको अवस्था छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो बिहानैदेखि चाहिँ यता यो प्यानल फाउन्डेसनहरू राखिसकेको छ भने यो प्यानल फाउन्डेसनहरूमा चाहिँ यो माटो भरेर चाहिँ यसरी फिलिङ गर्ने काम अगाडि बढाइसकेको छ बिहानैदेखि, तपाईहरुले देख्न सक्नुहुन्छ। यो हो हाम्रो 4 नम्बर हाइमास्ट पोलमा काम अगाडि बढिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ भने अब यसमा प्यानल बक्सहरूलाई ल्याएर चाहिँ यो वायरिङ गर्ने काम पनि चाँडै नै अगाडि बढ्नेछ। त्यो कुराको पनि मैले हजुरहरूलाई जानकारी गराउने नै छु, तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी काम चाहिँ बिहानैदेखि यता रफ्तारको साथमा अगाडि बढिसकेको छ, सुरु गरिसकेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। साथीहरू, अब एनपिएल आउन धेरै दिन बाँकी छैन, त्यसो भएको भएर पनि यसरी बिहानैदेखि काम सुरु गरिसकेको छ। यता तपाईहरुले देख्न सक्नुहुन्छ। साथीहरू, यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोल, तपाईहरुले देख्न सक्नुहुन्छ। र यो 3 नम्बर हाइमास्ट पोलमा पनि काम निकै तीव्रताको साथमा अगाडि बढिसकेको छ। यतापट्टि देख्न सक्नुहुन्छ दुईवटा प्यानल फाउन्डेसनहरू यतापट्टि राखिएको छ भने दुईवटा प्यानल फाउन्डेसनहरू यतापट्टि राख्नको लागि एउटा चाहिँ राखिसकेको छ भने चाहिँ एउटा राख्न मात्रै बाँकी छ। यता तपाईहरुले देख्न सक्नुहुन्छ। यता सम्पूर्ण केबलहरू भेरिफाई गरेर यता राखिसकेको छ। यसरी चाहिँ रोल बनाएर तपाईहरुले देख्न सक्नुहुन्छ भने अब चाँडै नै यसमा प्यानल बक्सहरू राखेर चाहिँ काम अगाडि बढ्नेछ भन्ने कुराको पनि मैले हजुरहरूलाई जानकारी गराएँ। तपाईहरुले देख्न सक्नुहुन्छ यो हो हाम्रो 3 नम्बर हाइमास्ट पोल। दर्शकबिन, यता पनि देख्न सक्नुहुन्छ यो हो हाम्रो 5 नम्बर हाइमास्ट पोलमा पनि ढकमक्क यतापट्टि लाइटहरू जडान भइसकेको छ भने केही थप गर्नुपर्ने बाँकी छ। र आज यतापट्टि देख्न सक्नुहुन्छ यो प्यानल फाउन्डेसनहरूमा चाहिँ यता केही फिलिङ गर्नुपर्ने थियो भने यता पनि आज फिलिङको काम चाहिँ अगाडि बढिरहेको छ। तपाईहरुले देख्न सक्नुहुन्छ। चाँडै नै अब यसमा चाहिँ यो साइडमा प्यानल बक्स फाउन्डेसनहरू राखेको छ भने यता चाहिँ प्यानल बक्सहरू राखेको छ भने यो प्यानल बक्सहरूलाई ल्याएर चाहिँ यतापट्टि अब सेट गर्ने काम चाँडै नै अगाडि बढ्नेछ
भने यसरी देख्न सक्नुहुन्छ यो सम्पूर्ण प्याराफिटको पछाडिपट्टि चाहिँ यसरी यो घेरबारको लागि चाहिँ खम्बाहरू यसरी गाडेर अब यसमा चाहिँ जाली लगाउने काम पनि चाँडै नै अगाडि बढ्नेछ भन्ने कुराको पनि जानकारी दिए दर्शकबिन, तपाईहरुले देख्न सक्नुहुन्छ। यस्तो छ अहिले त्रिवी क्रिकेट मैदानको यो बिहानी पखको अपडेट तपाईहरुलाई मैले गराएँ। यसरी चाहिँ खम्बाहरू यो कङ्क्रिटमा गाडिसकेको छ। जुन यो स्टुजोनको प्याराफिट साइडतिर पनि तपाईहरुले देख्न सक्नुहुन्छ र यो ग्राउन्डमा पनि अहिले यो हाइमास्ट उठाएसँगै र यतापट्टि जालीहरू लगाइसकेको छ भने यता माथि काँडे तारहरू पनि यसरी लगाएर चाहिँ यता एकदमै सेफ्टी अपनाएको दृश्य छ। ग्राउन्ड अब फाइनली एनपिएल को लागि पूर्ण रूपमा तयार भइसकेको छ। अब यता दुबो काट्ने, पानी लगाउने कामदेखि सबै काम निरन्तर अगाडि बढेसँगै सम्पन्न पनि भइसकेको छ भने यो साइडमा हाम्रो 1200 भन्दा बढी सिट क्षमताको लागि यतापट्टि पुरानै एनपिएल सिजन 1 को कुर्सीहरू तयारी अवस्थामा राखिएको छ। चाँडै नै यो अब यसमा सेट गर्ने काम अगाडि बढ्नेछ। मैले यो कुराको पनि जानकारी दिनेछु तपाईहरुलाई। दर्शकबिन, यो हो 2 नम्बर हाइमास्ट पोल। यता पनि निकै नै काम अगाडि बढिसकेको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। यता प्यानल बक्सहरूलाई पनि राखिसकेको छ भने अब यता फाउन्डेसनहरू खन्ने काम पनि अगाडि बढिसकेको छ भने अब चाँडै नै यसमा प्यानल फाउन्डेसनहरू राखिनेछ। यसरी यता सतह मिलाइसकेको अवस्था छ र यो केबलहरू पनि भेरिफाई गरेर राखिसकेको छ। यो हो हाम्रो 2 नम्बर हाइमास्ट पोलको अपडेट तपाईहरुलाई मैले फेरि पनि गराएँ। यसकै साइडमा यतापट्टि दुईवटा प्यानल फाउन्डेसनहरू यता राखिएको छ भने दुईवटा प्यानल फाउन्डेसनहरू यो साइडमा राखिएको छ। यसरी यतापट्टि पनि देख्न सक्नुहुन्छ काँडे तार लगाइसकेको छ भने यता कलर लगाउने काम चाहिँ यति भइसकेको छ भने चाहिँ यो जालीहरूमा बाँकी योभन्दा यतापट्टिको साइडमा चाहिँ कलर लगाउन बाँकी नै छ। तपाईहरुले देख्न सक्नुहुन्छ। यो हो हाम्रो ग्राउन्ड नजिकैको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ दर्शकबिन। यतापट्टिको प्याराफिट पनि रमाइलोको साथमा देखिएको छ। हवस् त दर्शकबिन, आजको अपडेट यति नै। काम रफ्तारको साथमा भइरहेको छ। एनपिएल को तयारी अब अन्तिम चरणमा छ भन्दै म आजको अपडेटबाट बिदा हुन चाहन्छु। हवस् त धन्यवाद। जय देश, जय खेल। हजुरको दिन शुभ रहोस्।